योगासनको अब प्रारम्भिक उसमा हामी धेरै आसनहरू छन् र सबैलाई काम लाग्ने, काम त सबै योगासनभित्र सबै काम लाग्ने कुराहरू आउँछ। त्यो भित्र पनि सबैभन्दा यो भस्त्रिका गर्ने आसनको बारेमा मैले अब यो अलिकति जानकारी गराउन चाहन्छु। यो भस्त्रिका आसन सबैभन्दा राम्रो भयो, यो को सजिलो, सबैले गर्न मिल्ने। अब यसले हाम्रो फाइदा के के फाइदा हुन्छ त भन्नु होला भने यसले श्वास प्रश्वासको, प्रेसरको, सुगरको सबैभन्दा राम्रो काम गर्ने हो। हाम्रो एकाग्रता त्यो गर्छ। त्यसको लागि अब यो योग साधना गर्दाखेरि जहिले पनि तिनवटा कुरामा ध्यान दिनुपर्छ हामीले। त्यो पहिलो भने हाम्रो के हो, स्वास्थ्य, त्यसपछि उमेर, त्यसपछि समय, र अब त्यसपछि आउँछ हामीले बस्दाखेरि कुन आसनमा हामी बस्छौँ त भन्ने कुराहरू भए। त्यो बस्दाखेरि हामीले यो तिनवटा आसनहरू हामीले बसेर यो भस्त्रिका गर्न सक्छौँ। यो भनेको सुक्खा आसन, पलेटी नकसिकन सिधै एउटा तल एउटा यसरी बस्यौँ भने यो सुक्खा आसन भयो। देब्रे तल र यो दाहिने माथि राख्यौँ भनेपछि यसरी ठिकै दुईवटा कुर्कुच्चाले हामीले यो भागलाई दुई भागमा विभाजन गर्ने गरी हामीले जब राख्यौँ भने यो यसरी बस्यौँ भने यो के भयो त, सिद्ध आसन। सिद्ध आसनमा सिधा गर्ने र मेरुदण्ड सिधा गर्नुपर्दछ। अब यसपछि यो सिद्ध आसन भयो, यो भने सुक्खा भयो, यो भने सिद्ध आसन भयो। र अर्को पद्म आसन। हामीले अब कस्तो कुन आसन बसेर गर्ने, जुनमा गर्दै नि हुन्छ। पद्म आसन यसरी बस्ने, यो सिधा गर्ने, यसरी हो, ध्यान मुद्रामा यसरी गर्ने, पोहोर औँला बुढी औँलाले रिङ पार्ने यसरी। अब यसमा लामो सास लिने, लामो फाल्ने, निकै लामो सास लिने, सबैले गर्नु मिल्छ, महिला पुरुष गर्भवती भएको महिलाले पनि मिल्छ, सबैले मिल्छ। खालि नमिल्ने भनेको पिरियड भएको बेला मात्रै महिलाहरूले गर्न नमिल्छ, 7 देखि 5 दिन, अरू सबैले मिल्छ। हो, लामो सास लिने, फेरि लामो फाल्ने, जसरी लियो त्यसरी नै फाल्ने, बिस्तारै आँखा बन्द गर्ने। हो, फेरि फाल्यो, आँखा बन्द गरिराख्ने। हो, यो निरन्तर रूपमा अब 3 देखि 5 मिनट हामी कति गर्न सक्यौँ, दोहोरे तेह्रे यसो हेर्ने गर्ने। अब जसको हामीलाई घुँडाको समस्या छ भने यो खाटमा बसेर गर्न नि मिल्यो, ओछ्यानमा बसेर नि मिल्ने गऱ्यो, कुर्सीमा बसेर नि गर्न मिल्छ, बेन्चमा बसेर नि गर्न मिल्छ। हो, यसरी लामो सास लिने, लामो फाल्ने, लामो ल्याउने, लामो फाल्ने। अब यो हामीले पद्मासनमा गऱ्यौँ होइन, पद्मासन सकिँदैन, घुँडाको समस्या छ भने सिद्ध आसनमा देब्रे तल दाहिने माथि, यो टक्क आसन गर्दा देब्रे तल र दाहिने माथि राख्ने हो। हो, मेरुदण्ड सिधा। यसले हाम्रो सुगर, प्रेसर, त्यसपछि हाम्रो ग्यास्ट्रिक एकदम राम्रो गर्छ। एकाग्रता, धेरै हजारौँ किसिमका होला नि, यहाँ भनेर त्यो भएन, साध्य लागेन, हजारौँ किसिमका रोगहरूलाई निको पार्ने काम गर्छ। हामीलाई एकाग्रता, यो ढाड दुख्ने, सिधा मेरुदण्ड। अब यति पनि हामी सक्दैनौँ भने यो सिद्ध आसन सुक्खा आसनमा नै गर्न सकियो यसो होइन। त्यो पनि घुँडाको समस्या छ भने यसरी पनि बसेर गर्न सकियो, यसरी पनि कुर्सीमा बसेर नि गर्न सकियो, खाटमा बसेर नि गर्न सकियो, बेन्चमा बसेर नि गर्न सकियो। फरक कति भयो भने हामीले त्यहाँ गऱ्यौँ भने र यसरी गऱ्यौँ भने कम फाइदा हुन्छ, फाइदा कम हुने भयो। अब हामीले सिद्ध आसन, सुक्खा आसन, पद्मासन मध्ये तिनवटा जुनमा गऱ्यो भने बराबरै हो फाइदा हुने भने यसरी गर्ने, मेरुदण्ड सिधा यो गर्ने, हात पनि सिधा यसरी खुम्च्याउने, सिधा अगाडि हेर्ने, अगाडि बन्द गर्ने आँखा, आँखा चिम्लिने, लामो सास लियो, त्यसो जसरी लामो तान्यो त्यसरी नै सास हामीले बाहिर फाल्ने गर्नुपर्दछ। हो, यसरी यसलाई निरन्तर रूपमा हामीले अभ्यास गऱ्यौँ भनेपछि 3 देखि 5 मिनट, 7 मिनट कति गर्न सक्यौँ त्यति गऱ्यो भने हामीलाई एकदम हाम्रो स्वास्थ्यको लागि राम्रो हुने गर्दछ।